दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। प्रदेशको राजधानी विराटनगर, जहाँ प्रहरीको 24 घण्टा उच्च सुरक्षा रहने गर्दछ, तर त्यही विराटनगरको अति व्यस्त राजमार्गमा रहेको कार सोरुमबाटै कार चोरी भएको छ। विराटनगर स्थित भोक्सव्यागन कम्पनीको सोरुमबाट कार चोरी भएको छ। बिहिबार राति अज्ञात समूहले सोरुमको मुख्य गेट खोलेर भित्रको सिसा भएको ढोका फोडी कार चोरेका हुन्। चोरी भएको बा 01306 8581 नम्बरको रातो रङको कारको मूल्य 80,25,000 रहेको पूजा इन्टरनेसनल नेपाल प्रालीका असिस्टेन्ट सेल्स म्यानेजर इन्द्रराज श्रेष्ठले बताएका छन्। सीसीटीभी फुटेज अनुसार चोरहरू सोरुमभित्र प्रवेश गरी कारको प्लास्टिक कभर हटाएर सजिलै लिएर गएका थिए। उनीहरूले ल्यापटप सहित अन्य सामान समेत कारमा राखी लगेका छन्। चोरी भएको सोरुम कोशी राजमार्ग अन्तर्गत एयरपोर्ट रोडको एमके रिसेप्सन एन्ड पार्टी प्यालेसको अगाडिको भागमा रहेको छ। पश्चिमतर्फ हाम्रो अस्पताल रहेको स्थानमा सोरुममा रहेका दुई कार मध्ये केही दिन अघि एक कार काठमाडौँ पठाइएकाले चोरीको समय सोरुममा केवल एकमात्र कार रहेको थियो। घटनापछि मोरङ प्रहरीले उच्च सतर्कता अपनाउँदै अनुसन्धान अघि बढाएको जनाएको छ। सीमा क्षेत्र नजिक रहेकाले भारततर्फ लैजाने सम्भावनालाई ध्यानमा राखी निगरानी बढाइएको मोरङ प्रहरीका सूचना अधिकारी हेमराज ओलीले बताए पनि कार सुनसरीको इनर्वाबाट बरामद भएको छ। सीसीटीभी फुटेजमा स्पष्ट देखिने अनुहारका आधारमा प्रहरीले अनुसन्धान तीव्र पारेको थियो। चोरी भएको कार इनर्वा क्षेत्रमा एक व्यक्तिसहित फेला परेको छ। सुनसरी प्रहरी प्रमुख एसपी सुमन कुमार तिमसिनाका अनुसार चोरिएको कार चालक सहित नियन्त्रणमा लिएर मोरङ प्रहरीले बुझाइसकिएको छ। चोरीको घटनाले भने विराटनगरमा सुरक्षा व्यवस्थाप्रति गम्भीर प्रश्न खडा गरेको छ।